म्याथको दुईटा क्लास, प्रिभियसली मैले म्याथको दुईटा class set and rotation video number 1 and 3 मा तिमीहरूले भेट्न सक्छौ। सर एन्ड सरले अब क्लास कन्टिन्यू गर्नुभएको छ, त्यही भएर म अब जिके एन्ड नेपाली कन्टिन्यू गर्छु, हुन्छ?
Yes sir. नेपाली पनि?
नेपाली पनि मै कन्टिन्यू गर्छु। जेनरली जिके एन्ड नेपालीबाट त्यस्तो बढी सोध्दैन, तर 10 मार्क्सको क्वेसन आउँछ। अब यो पालिदेखि के इन्ट्रान्स इक्जामहरूमा तिम्रो जिके पनि इन्क्लुड गरिरहेको छ। अनि जिकेमा चाहिँ करेन्ट अफेयर्सहरू जुन छ नि, क्वेसनहरू आउँछ।
ए।
सो जिके is also अब 5-10 मार्क्स पनि।
सर, साउन्डको इको आइरहेछ।
इको आइरहेछ?
अँ।
अब छैन।
अब हेर त।
यसो अब छैन।
छैन। ल, जेनरली अब जिकेबाट मैले भनि नै दिएँ, 5 to 10 मार्क्सको अब क्वेसन अब हरेक इन्ट्रान्स इक्जाममा अब सोध्छ, किनभने अब जेनरल नलेज पनि एउटा पार्ट राखेको छ त्यो इन्ट्रान्स इक्जामहरूमा, होइन? अब यो म मार्क्सहरू म डिभाइड गराइदिन्छु एकछिन, कुन कुन इन्ट्रान्स इक्जाममा कति मार्कको क्वेसन आउँछ। ल, जिकेबाट। Is my screen visible?
Yes sir.
Okay. So अब पिसिएल नर्सिङ छ, पिसिएल नर्सिङ र सिटिबिटीबाट, सिटिइबिटीबाट हाम्रो 5 to 10 मार्कको सोधिरहेको हुन्छ। जेनरली 5 मार्कको सोध्छ, नत्र 10 मार्कको पनि सोध्छ यो पालि। अनि म्यानेजमेन्टमा 10 मार्क्स फिक्स छ। अब त्यो पनि कलेज बेस्ड हुन्छ, जसरी कि अब टप कलेजेसहरूमा 10 मार्कको सोध्छ, नत्र अथवा 5 मार्कको पनि सोध्न सक्छ, तर जेनरली हाम्रो 10 मार्क्सको ऱ्याङ्किङ हुन्छ है यो जिकेको। अनि प्लस टूमा पनि, प्लस टू साइन्समा पनि 5 to 10 mark, यो सिटिबिटी जस्तै 5 to 10 मार्कमा सोधिरहेको हुन्छ। यो 10 मार्कभन्दा पछि जाँदैन, 10 मार्कको भित्रै सब कलेज इन्ट्रान्स इक्जामहरूमा सोधिरहेको हुन्छ। ल, अब हामी फर्स्ट क्वेसनदेखि नै स्टार्ट गरौँ। अब म पहिला मोडेल बताइदिन्छु, सिलेबसहरू हामी पछि कभर। ल, यो एक्सेलको स्क्रिन हेरिरहेको छु? हेलो,
हजुर।
यो सिलेबसको स्क्रिन हेरिरहेको? हेलो,
यस सर, हेरिरहेछ।
ल ओके। सो हामी आज त गो थ्रु गर्छ हामी क्वेसन्सहरू, केही क्वेसन टप 100 क्वेसन्सहरू हामी हेर्छौँ। अनि म भोलिदेखि यो प्याटर्न फलो गर्छु है। सो यो म सिलेबस पनि पठाइदिन्छु यो जिकेको के कस्तो छ। यो हिस्ट्री पहिला, त्यसपछि geography, science and technology, sports. Generally स्पोर्ट्सबाट क्वेसन्सहरू बढी सोधिरहेको हुन्छ। अब जस्तै कि 4 मार्क्सको, अब 10 मार्क्सको छ भने 4 मार्क्सको स्पोर्ट्समै सोधिदिन्छ। अनि त्यसपछि यो बाँकीको जुन छ general science, politics and governance, त्यसपछि culture and social studies, current affairs र मिसलेनियस। करेन्ट अफेयर्सबाट पनि बढी सोध्छ। ल, अब विदाउट वेस्टिङ मोर टाइम हामी स्टार्ट गर्छौँ। अब यो जिके सेक्सनलाई इन्टरेक्टिभ बनाउने, सबजनाले रेस्पोन्ड गर्ने क्वेसन्सहरू। लास्टमा म एनाउन्स गर्छु कसले बढी आन्सर्सहरू भनेको छ, हुन्छ?
साउन्ड इको
इन्टरेक्टिभ
तपाईँको को आइरहेछ।
भइरहेछ।
फेरि को आइरहेछ?
हो।
अँ।
अरूबाट होइन, अरूबाट आइरह, सबै म्युट गर न।
ल, सबजनाले म्युट गर्ने। इको आएपछि भन्नु है, क्लासमा बिच बिचमा एकजनाले भन्नु इको आएपछि। रेकर्डिङ स्टार्ट छ?
Yes sir, recording start छ।
Yes sir.
Okay, so first question हेरौँ त। Which country was the host for FIFA World Cup 2006? ल भन्ने सबजना।
Brazil.
I think Germany.
Brazil.
Germany.
Germany. Germany.
Yes, Germany, हाम्रो जर्मनी हुन्छ, ब्राजिल हुँदैन।
Germany.
जर्मनी अब के छ कि जर्मनीले होस्ट गरेको थियो होइन, जर्मनी के थियो, होस्ट कन्ट्री थियो। होस्ट कन्ट्री भन्नाले बुझ्छौ तिमीहरू? अब यो अब फिफा भनेको के हो भन्दाखेरि अब फिफा एउटा इन्टरनेसनल फुटबल टुर्नामेन्ट हो है। यो टुर्नामेन्टमा डिफ्रेन्ट कन्ट्रिजहरूले पार्टिसिपेट गर्छ, जस्तै कि फुटबल, अब जस्तै कि क्रिकेटहरूको हुन्छ नि, त्यसरी यो फुटबलको तिमीलाई फिफा हुन्छ। फिफा वर्ल्ड कप पुरै सबभन्दा फुटबलको ठुलो टुर्नामेन्ट हो। अनि कसले अर्गनाइज गर्छ भन्दा यो फिफाले अर्गनाइज गर्छ। अब फिफाको जसरी कि अब फुल फर्म सोधिन्छ भने के भन्दा हुन्छ, federation international full फर्महरू पनि हेर्नु तिमीहरू, फुल फर्म पनि आउँछ, 1 देखि 2 माको फुल फर्महरू पनि आउँछ। Federal international de football association है, यो फिफाको फुल फर्म भयो। अलिकति मात्र केयर गर्नु कि कुन कुन फुल फर्म हो, त्यो माइन्डमा आफै सेट हुन्छ। अनि यो जुन जर्मनीले होस्ट गरेको थियो त्यसमा 2006 को वर्ल्ड कप कसले जितेको थियो भन्दाखेरि इटलीले जितेको थियो। के भयो यो? इटलीले जितेको थियो अगेन्स्ट कुन कन्ट्री भन्दाखेरि अगेन्स्ट फ्रान्स, अगेन्स्ट फ्रान्सकोमा जितेको थियो। बुझ्यो यो?
Yes sir.
Yes sir.
र जर्मनी ठिक छ, जसले जर्मनी भनेछ ठिक छ। ल नेक्स्ट क्वेसन हेर अब। नेक्स्ट क्वेसन भनेछ, on December 4, 2009, the Nepalese cabinet held a meeting at Kala Pathar at an altitude होइन, altitude हो, altitude of
5643.
Yes sir, C number हुन्छ। Vaibhav is right.
Number.
5 6 4 3।
5643 meter. यसको बी नम्बर हुन्छ 5250 meter। अब यो सी आइरहेछ,
फेरि
हो।
को आइरहेछ हजुरको साउन्ड?
सी आइरहेछ। अब हेर त इको आयो।
होइन।
ल ठिक छ। तिमीहरूले कति भन्यो? 5643।
Yes sir.
ए त्यसो भए यहाँ मिस्टेक होला। ल हुन्छ, 5000 यसरी राखौँ। ल म्याक्सिमम भोट कसमा छ? म्याक्सिमम भोट जसमा हुन्छ त्यो हेर्ने हामी। 5643 कन्फर्म
Maybe.
हुन्छ। ओके, हामी यो म क्रस चेक गरिहाल्छु। अहिलेको लागि 5643 नै राख। यो अब के छ भन्दाखेरि नेपालिज क्याबिनेट मिटिङको मेन इन्टेन्सन के थियो भन्दाखेरि show support for the peace and national unity, राष्ट्रिय एकता र शान्तिको लागि त्यो सपोर्ट सो गर्नको लागि यो मिटिङ राखेको थियो काला पत्थरमा। फेरि यो यति एल्टिट्युडमा सोधेछ, कति एल्टिट्युडमा थियो भन्दाखेरि। ल नेक्स्टमा हेर अब। ल अब अलि छिटो गर्नुपर्छ हामीले, 100 क्वेसन भ्याउनु छ 1 घन्टा जतिमा। ल यो त पढ्यो होला,
ए नम्बरमा
A number.
इकोलोजीमा पढ्यो होला तिमीहरूले। Nepal is a paradise for bird lovers having over dash species of bird.
646.
900, 900,
646.
कति कति के भन्यो?
886.
946,
I think 646.
I think 886.
646।
Yes sir.
900.
यहाँ अब यस्तो क्वेसनमा के हुन्छ भन्दाखेरि एउटा रेन्ज हुन्छ। अब यो क्वेसनको एन्सर एक्ज्याक्ट हुन्छ 915 होइन। अब यो के हो कि एस्टिमेट हो। अब हरेक वर्ष यो बर्डको स्पिसिसहरू फाउन्ड हुन्छ अनि एड हुन्छ त्यो सेन्ससमा। सेन्सस भनेको त्यो काउन्टिङ हो, काउन्टिङ एजेन्सी हो जसले काउन्ट गर्छ कि नेपालमा, नेपाल अथवा वर्ल्डमा कतिवटा के स्पिसिस पाउँछ, कति नम्बर अफ स्पिसिस अथवा कति नम्बर अफ त्यो पुरै एउटा डेटाको रूपमा हुन्छ है। त्यसको एन्सर हुन्छ 915। अब 915 हुन्छ भन्दाखेरि हामीलाई एप्रोक्समा एस्टिमेट गर्नु छ। हाम्रो हेर त यो तिनटैमा कुन एस्टिमेट भइरहेछ, 915सँग क्लोज को छ?
946.
हो त 886 हाम्रो करेक्ट एन्सर हुन्छ है। यसरी बुझ्ने, 886 species of bird found हुन्छ। ल नेक्स्ट क्वेसन हेर त, when was Nepal formally declared a federal democratic republic?
28 May
28 May
28 May
2008.
9.
सबजनाले भन्ने कति हुन्छ?
A number.
B number.
A number.
Okay, 28 May 2008। अब यो कसैले मलाई भन्न सक्छ फेडरल डेमोक्रेटिक रिपब्लिक भनेको के हो? यो टर्म कहाँबाट आयो, के हो यो? तिमीहरूले सोसलमा पढेको 10 क्लासमा फेडरल डेमोक्रेटिक रिपब्लिक भनेको जुन स्टेटको पावर हुन्छ, त्यसलाई three पार्ट्समा
Sound problem.
फेरि इको आएको।
डिभाइड गरिन्छ। इको आयो। ल यो एन्सर दिने बेला अनम्युट गर्ने, बाँकी बेला म्युट गर्ने हुन्छ, फेरि इको आउँछ, फेरि आफै बुझ्नमा गाह्रो हुन्छ। ल ल यो फेडरल डेमोक्रेटिक रिपब्लिक भनेको स्टेटको जुन पावर छ त्यसलाई थ्री पार्ट्समा डिभाइड गर्छ। अब कुन कुन पार्ट हो थाहा छ तिमीहरूलाई?
फेडरल अनि प्रोभिन्सियल, लोकल।
हो ठिक छ, म नेपालीमा लेखिदिइरहेको छु। केन्द्रीय, प्रादेशिक, यो जेनरली पिसिएल नर्सिङ र सिडिपिटीलाई हेल्प हुन्छ अलिक। प्रादेशिक र स्थानीय हो, यो भनेको ठिक हो। तिमीलाई सेन्ट्रल, यो भयो सेन्ट्रल, यो भयो प्रोभिन्सियल, यो भयो लोकल हुन्छ। ल अब नेक्स्ट क्वेसन हेर। How many countries participate in FIFA World Cup 2018 from Europe?
14. BC number.
14 number.
13 होला सायद।
13 हुन्छ, 13।
C number हुन्छ होइन?
कतिवटा कन्ट्रीले पार्टिसिपेट गर्यो भन्दाखेरि 13वटा कन्ट्रीले यो FIFA world cup 2018 मा पार्टिसिपेट गर्यो। यसको होस्ट कन्ट्री कुन हो भन त?
जर्मनी।
जर्मनी। ल होस्ट कन्ट्री हेर्न जरुरी छैन, हामीलाई थाहा हुनुपर्छ कुन कहाँतिर भयो अनि कतिजना कन्ट्री पार्टिसिपेट गर्यो होइन। यो सब small small data. Host country फेरि हेर्छौ भने धेरै छ। ल एउटा करेन्ट अफेयरबाट यो आउन सक्छ कि अब नेक्स्ट फिफा कब भइरहेछ थाहा छ कसैलाई, आइडिया छ? Next FIFA world cup
2026.
हो राइट, 2026मा भइरहेछ। यो स्टार्ट हुन्छ तिमीलाई जुन 11 टु कति भन्दाखेरि जुलाई 19। र होस्ट कन्ट्री कुन हो थाहा छ कसैलाई यो 2026को?
कतारै होला नि।
होइन, यो युएस हो, युनाइटेड स्टेट्सले अर्गनाइज गर्छ अब 2026को। कतार त 2000 कतिको थियो, 4 इयर्सको ग्यापमा हुन्छ यो। FIFA world cup generally 4 इयर्सको ग्यापमा हुन्छ। कतार प्रिभियस इयरको थियो होइन, अर्जेन्टिना जितेको थियो I think.
Argentina.
Yes sir.
हो राइट राइट, अर्जेन्टिनाले जितेको थियो।
मेसीहरूले जितेको थियो।
ब्राजिलसँग कि फ्रान्ससँग थियो त्यसको म्याच?
हो ल यो भयो। अब नेक्स्ट क्वेसन ल, in which stadium was the FIFA World Cup 2018 final?
Luzhniki
stadium.
हो राइट right right, सब राइट छ।
Luzhniki Stadium.
ल लुजनिकी स्टेडियममा भएको थियो। र यो कहाँ छ भन्दाखेरि यो मोस्कोमा छ, Moscow Russia.
Russia.
हो राइट। नेक्स्ट हेर अब ल, which city is known as land of thousand lakes?
Finland.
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 Finland हो?
C number.
Sure?
Yes sir.
कि पोखरा, हाम्रो नेपालको पोखरा हो?
Finland.
त्यही त पोखरा हाम्रै हो।
पोखरा हो।
Finland.
पोखरामा त एउटा फेवा ताल नै फेमस होइन, धेरै तालहरू छ, तर अब भनेछ ल्यान्ड भनेछ यहाँ हेर, ल्यान्ड र त्यो धेरैमा फरक छ। फेरि ल्यान्ड अफ थाउजन्ड लेक भन्दाखेरि त्यो पुरै सिटी नै लेकबाट कभर छ, त त्यो हाम्रो फिनल्यान्ड हुन्छ। पोखरामा छ फेवा ताल छैन, तर त्यति पनि ताल छैन कि कम्पेयर गर्न सक्छ फिनल्यान्डसँग। फिनल्यान्डसँग अलमोस्ट कतिवटा लेक छ भन्दाखेरि यसको एस्टिमेट छ 1,88,000, यतिवटा लेक छ फिनल्यान्डसँग। त्यो पुरै एउटा आइल्यान्ड जस्तै भइहाल्यो, त्यो पुरै लेकबाट कभर छ, त्यहाँ सानो सानो घरहरू हुन्छ होइन। अब 8 नम्बर हेरौँ, टाइम अलि लिमिट भएको कारणले म अलि गर्छु। The study of birds is called, यो बायोलोजीमा
Ornithology.
Ornithology.
फेरि भन्ने
Ornithology.
Ornithology.
C number.
C number.
C number. C number.
हो राइट, सी नम्बर हो। यो पढेछौ तिमीहरूले यो बायोलोजीमा?
यस सर, पढेको छु।
यो स्टडी अफ गरेर पढेछौ कि छैनौ? स्टडी अफ भनेर
पढेको छु।
ल पढेछौ भने मलाई भन त, स्टडी अफ इकोसिस्टम।
इकोलोजी भन्छ।
इकोलोजी।
Ecology.
Ecology, ल राइट छ। त्यस्तै मलाई भन स्टडी अफ तिमी के भन भन्दाखेरि study of bone, study of bone.
Anthropology भन्छ।
होइन, अर्थोपोलोजी हुँदैन।
अर्थोलोजी।
अर्थोपोलोजी भनेको तिमीलाई यो कुन बडी सिस्टमको यो बोनको स्पेस बोनको सोधेको मैले।
अस्टियोलोजी।
अस्टियोलोजी हुन्छ।
त्यस्तै स्नेकको भन त, स्टडी अफ स्नेक, मात्रै स्नेकमा स्टडी गर्नेलाई।
Study of snake.
यो याद हुनुपर्छ तिमीहरूलाई, बायोलोजीमा नत्र यो जीकेमा
ओफियोलोजी हुन्छ सायद। ओफियोलोजी।
Serpentology.
पर्पेन्टोलोजी।
अफियोलोजी हुन्छ सायद।
हो राइट, अफियोलोजी राइट, तर यो पर्पेन्टियोलोजी पुरानो नेम हो, अहिलेको लागि यो सुइटेबल होइन, त्यही भएर हामी अफियोलोजी पढ्छौँ। यो तिमीहरूलाई याद हुनुपर्छ किनभने यो जीकेमा सोध्दैन भन्दाखेरि यो the study of केही पनि सोधिन सक्छ। यदि तिमीहरूसँग छैन भने म पठाइदिन्छु, यो जीकेमै पर्छ, जीकेमा र बायोलोजीमै पर्छ। यो स्टडी अफ पुरै एउटा लिस्ट नै हुन्छ, 50वटा जति हुन्छ त्यो याद गरिहाल्नु, त्यो कम्पलसरी इन्ट्रान्स इक्जामहरूमा आउँछ। ओके ल यो भन, who is the first person to go in the space?
Neil Armstrong.
Yuri Gagarin. ल ठिक छ, युरी ग्यागरिन। ल भन त कुन भेहिकलमा बसेर गएको त्यो स्पेसमा फर्स्ट टाइम?
खोइ रकेटमा गएको थियो।
Voyager.
ठिक।
Voyager.
भेहिकल भन्दाखेरि स्पेसमा त त्यो कारहरू थोरै न लिएर जान सक्छ होइन, कि मोटरसाइकलमा बसेर जान्छ स्पेसमा भन?
स्टेसनमा।
हो त्यसलाई के त्यो भेहिकल तिमीलाई भोस्टक 1 हो है, भोस्टक 1 हो। र यो के हो भन त, भोस्टक 1 मोटरसाइकल हो?
होइन।
स्पेस क्राफ्ट हो, स्पेस क्राफ्ट। यो याद हुनुपर्छ। यो अब कुन भेहिकल हो भन्दाखेरि स्पेस क्राफ्ट हो त्यो। स्पेस क्राफ्टमा पनि भोस्टक 1 पर्यो है। निल आर्मस्ट्रङ फर्स्ट पर्सन के को थियो भन त?
मुनमा जाने।
मुनमा जाने।
हो, मुनमा फर्स्ट आफ्नो स्टेप राखेको थियो, त्यो भएर निल आर्मस्ट्रङ त्यसमा पर्छ। ल नेक्स्ट हेर त, who was the immediate successor of King Rana Bahadur Shah?
Pratap Singh
Surendra Bikram.
Pratap
Pratap Singh sir.
Pratap Singh Shah हुँदैन,
सुरेन्द्र होला।
गिरबन हुन्छ, गिरबन विक्रम शाह। यो इमिडिएट सक्सेसर भनेको यो किङ राणा बहादुर शाह पछि कसले रुल गर्यो त यो हुन्छ तिमीलाई गिरबन विक्रम शाहले रुल गरेको थियो। ल नेक्स्ट क्वेसन हेरौँ, who discovered Nepal flag?
Shankar.
Shankarnath Rimal.
Shankarnath रिमालले नेपालको फ्ल्यागलाई डिस्कभर गरेको थियो होइन। अनि यो पनि थाहा छ तिमीहरूलाई, नेपालको flag with the rectangle shape, sorry triangular shape. पुरै कन्ट्रीहरूको फ्ल्यागहरू हाम्रो रेक्ट्याङ्गलमा छैन, तर मात्र नेपालकै फ्ल्याग हो जुन हाम्रो ट्रायङ्गुलर सेपमा छ। ल अब नेक्स्ट छ हाम्रो what is the, यो हु हुन्छ है, who is the first prime minister of Nepal?
Bhimsen Thapa.
के हुन्छ?
Bhimsen Thapa.
Bhimsen Thapa.
Right, Bhimsen Thapa हाम्रो first prime minister of Nepal हुन्। अनि यो कबको हुनुहुन्छ भने 19th सेन्चुरीतिर फर्स्ट प्राइम मिनिस्टर बन्नुभएको थियो, 19th सेन्चुरीतिर। ल अब हाम्रो छ in how many events did Nepali player participate in the 12 SAJ game? यो हुन्छ तिमीलाई
के अरे 23 होला, 23 यस।
राइट। यो स्याज एउटा त्यही अब धेरै गेम्सहरू हुन्छ नि होइन, त भनेपछि 12 स्याज गेममा कतिजना नेपाली प्लेयरले पार्टिसिपेट गरेको 23 हुन्छ। नेक्स्टमा चाहिँ हाम्रो when was Nepal's government council of minister meeting at the foot hill of Mount Everest? अब त्यो मन्त्री परिषदको त्यो सिटिबिटीको लागि हेल्प हुन्छ। मन्त्री परिषदको यो मिटिङ फुट हिलमा कब त्यो हेल्ड भएको थियो होइन? सो यसको हुन्छ करेक्ट आन्सर तिमीलाई December 5, 2009। Generally अब इन्टरनेसनल डेटहरू सोधिरहेको हुन्छ है, जस्तै December 5 त्यहाँ माथितिर पनि हामीले हेरेको थियौँ फेडरल डेमोक्रेटिक भन्दाखेरि त्यो पनि इङ्ग्लिसमा एडीमा दिएको थियो। एउटा फिजिक्सको क्वेसन आयो, यो भन्न त which quality of electricity is measured by ohm?
Electricity current.
Electric current.
Electricity current. Electricity resistance.
रेजिस्टेन्सको SI unit के हो?
ओहम हो।
ओम है। ओमको साइन पनि थाहा छ तिमीहरूलाई?
Yes sir.
Sir omega.
Okay, त्यसपछि 60 नम्बर। अब 60 नम्बरमा छ which of the following is not the member of G7 countries?
Korea.
South Korea.
Japan.
South Korea.
Japan.
Japan.
हो, South Korea.
Okay, South Korea is the right answer. हाम्रो G7 यो कन्ट्री G7 भन्नाले एउटा त्यो कन्ट्रीहरूको त्यो मेम्बर हो जस्तै होइन, साउथ कोरिया त्यसको मेम्बर छैन हाम्रो G7 कन्ट्रिजहरूको। यो जेनरली तिमीलाई सस्टेनेबल त्यो पिसहरू, सस्टेनेबल डेभलपमेन्टहरू हुन्छ नि, त्यो ग्रिनरी कसरी मेन्टेन गर्ने, ग्लोबल वार्मिङ कसरी कम हुन्छ, त्यो अनुसार त्यो मेम्बरहरू छन्। ल अब यो एउटा महाभारतसँग रिलेटेड आयो, जसले महाभारतको अलिअलि नलेज होला त्यसले बताउन सक्छ। Son of Arjun.
Abhimanyu.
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 Abhimanyu हुन्छ। अनि भन्न सक्छ परिषद, यो परिचितको परिचित। ल परिचित थाहा छैन भने यो परिचित सन अफ अभिमन्यु हो, अभिमन्युको छोरा थियो परिचित। ल यो सेहर लेखेको छ, यहाँ सकुनी हुन्छ, यो यहाँतिर सकुनी हुन्छ हो, अप्सन खै मिस्टेक छ यहाँ। सकुनी पनि को थियो भन त?
त्यो मामा थियो।
गान्धार नरेश।
A number.
मामा
मामा थियो, कसको मामा थियो?
दुर्योधनको।
दुर्योधनको होइन, राइट।
भिलेन टाइप, भिलेनबाट थियो त्यो भिलेन साइडको।
हो ठिक छ। ल ल 80 नम्बरमा हेर अब, when was UNO establish?
24 October 1945.
हो ठिक छ।
अप्सन कुन?
C, option C.
Option C.
Option C.
Option C is correct.
Option C.
UNO भनेको युनाइटेड नेसन अर्गनाइजेसन।
Organization.
यसको मेन हाम्रो हुन्छ के मेन्टेन गर्ने भन्दाखेरि
साउन्ड इको भइरहेछ।
फेरि साउन्ड इको भयो। सस्टेनेबल डेभलपमेन्टमा बेसिकली इङ्गेज है, सस्टेनेबल डेभलपमेन्ट र जुन यो हाम्रो पोभर्टी हुन्छ, यो पोभर्टीलाई रिड्युस गर्ने, रिड्युस पोभर्टी, यसको मेन एजेन्डा र मेन मोटो यही हो उनो, युएनओको। यो उनो नबुझिहाल्नु, उनो पनि एउटा गेम पनि हो उनो है, युएनओ त्यो युएनओ। ल, Where was ICC T20 World Cup 2014 held?
Bangladesh.
उम्,
Bangladesh. Bangladesh.
India होइन, इन्डिया हुँदैन।
Bangladesh.
T20 2014 भनेको छ।
India.
वर्ल्ड कप कब स्टार्ट हुन्छ? बङ्गलादेशमा।
Bangladesh.
ल, राइट छ, Mohammad साहिलले Right छ, बङ्गलादेश।
Sir. Bangladesh.
अब नेक्स्ट छ, which is the largest lake in the world?
Superior Lake.
यो
Superior Lake side.
Baikal lake त हुँदैन, यो नेपालमै पर्छ बैकाल लेक। डेड सी तिमीलाई चाइनामा पर्छ, यो पनि हुँदैन।
C.
यो सुपेरियर लेक भन्दाखेरि अब खै यो हुँदैन कि यो फ्याक्ट चेक गर्नु एकचोटि, सुपेरियर लेक सायद हुँदैन, क्यास्पियन सी हुन्छ। नेम मात्र सी छ है, तर एउटा लेक नै हो यो, largest lake in the world भन्दाखेरि क्यास्पियन सी हो। नेक्स्टमा छ, which human cell is the longest cell?
Nerve cell.
Nerve cell.
North
North
Right right. हामीले तिमीहरूले पनि एउटा फ्याक्ट सुनेकै होला कि जति पनि हाम्रो डिएनए छ होइन, नर्भ छ, डिएनए छ, त्यसलाई एक्सट्र्याक्ट गर्यो भने ह्युमन बडी भन्दा, ह्युमन बडीबाट बाहिर एक्सट्र्याक्ट गर्यो भने एउटा रोपमा टाई गर्यो भने त्यो पुरै एउटा अर्थको राउन्ड काट्न सक्छ कि, त्यति त्यो लङ्गेस्ट हुन्छ। सो हाम्रो नर्भ सेलकै त्यो जुन सेल हुन्छ त्यो लङ्गेस्ट हुन्छ है। अर्कोमा छ हाम्रो which is the shortest day?
22
22 December.
21st December.
1 December.
22.
21 हुन्छ।
Okay, 21 December हाम्रो सर्टेस्ट डे हो। र लिप इयर भनेको थाहा छ नि, यो वान इयरको, जेनरली इयरमा सोध्छ त्यो वान इयरमा 365 डेज भयो, तर लिप इयरमा कति हुन्छ?
366.
66.
ओके, 366 डेज हुन्छ है।
एकदिन बढी हुन्छ।
र सर्टेस्ट डे हुन्छ हाम्रो 21 डिसेम्बर। ल, अब एउटा म्यानेजमेन्टको क्वेसन आयो। ल, सबजनाले अनम्युट म्युट गर्ने र म्यानेजमेन्टको स्टुडेन्टले मात्र भन्ने, who is the father of economics?
Adam Smith.
Adam Smith.
Adam Smith.
Adam Smith.
Adam Smith is the correct answer. यो म्यानेजमेन्टको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, एउटा न एउटा फिक्स मार्कको आउँछ यो। जेनरली के गर्छ कि एउटा दिइदिन्छ फादर अफ इकोनोमिक्स, अनि बाँकी त्यो थ्योरीमा दिन्छ, त्यो च्याप्टरको जुन थ्योरीहरू हुन्छ त्यो रिलेटेड दिन्छ। त्यो एउटा यो फिक्स क्वेसन हो। ल, who is the inventor of theory of relativity?
Albert
Albert Einstein.
Albert Einstein.
Einstein.
Albert Einstein.
Albert Einstein.
Albert Einstein.
सबलाई थाहा छ, राइट हो, राइट हो, Albert Einstein. Which country began the tradition of calendar?
Egypt.
France.
In
Egypt
Egypt.
France हुँदैन, फ्रान्स हुँदैन,
or France. दुईटा भन्दा एउटा।
Egypt.
Egypt र चाइनामै हुन्छ, कुन हुन्छ भन?
Egypt.
Egypt.
Egypt sir.
Egypt.
Egypt हुन्छ।
Okay okay, Egypt right. हाम्रो यो जुन पात्रो बनाउने चलन थियो नि, यो पात्रो क्यालेन्डर बनाउने, यो इजिप्टबाट जेनरली स्टार्ट भएको। ल, to which game shaft Gowran
Cricket.
Golf.
Cricket.
Golf.
Golf.
Golf sir.
Cricket हुन्छ।
Golf.
Yes, sir. Cricket हेला
He was a like भन्न सक्छौ तिमीहरू, स्पिनर थियो क्रिकेटको। He was the one of the spinner, cricket game related थियो।
Yes, sir.
सो टु which game भनेको छ भने क्रिकेट।
सर, साफ्ट गर्छन् क्रिकेटमा हुन्छ।
यो पर्सनको नेम हो यो साफ्ट गौडन भन्नाले, यो यहाँ मिस्टेक छ I think, तर यो गौडन छ नि, यो स्पिनर थियो के, क्रिकेट गेममै आउँछ यो।
ए हाँ, आवश्यक।
यो नेम अलि चेक गर्नु, यो साफ्ट यहाँ दिएछ, यो के हुन्छ नेम एकचोटि तिमीहरू चेक गर्नु, म पनि भेरिफाई गरिदिन्छु पछि। ल, what is the playground for playing hockey?
Ring सायद।
Ring.
Ring हुँदैन,
रिङ हुँदैन। Ground ground ground.
Right हो, ग्राउन्ड हो। यो रिङ यो एउटा तिमीहरू एउटा यो पनि हेरिहाल त, ब्याडमिन्टनको भन त के हुन्छ?
मैले अप्सनमा
कोर्टमा
राइट हो, कोर्ट हुन्छ। त्यसपछि क्रिकेटको भन।
पिच।
पिच हुन्छ।
पिच जसले भन्यो राइट छ। फुटबलको?
ग्राउन्ड नै हुन्छ।
राइट छ, ग्राउन्ड नत्र भन्न सक्छौ सकर फिल्ड है, Soccer field, pitch, ground एउटै
Soccer field.
सकर पनि भन्छ। Yes sir.
Right हो, राइट। अब यो भन्ने, in how many days does the moon revolve around the earth?
27 1 by 2. 27 1 by
7.
Exact भन्न सक्छौ कति हुन्छ एक्ज्याक्ट?
27 1 by 2.
यो त करेक्ट अप्सन।
Exact 27.5.
हो, राइट हो, राइट हो। कसले भन्यो?
म सुगन।
नाम भन नाम।
सुगन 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 भने।
नाम भन। Okay okay, 27 days. अब यसलाई गर्छौ भने 27 डेज आउँछ अनि 12 आवर आउँछ। तर यो 27 1 by 2 days right हो हाम्रो। ओके ल, 29 number, what is the central bank of America?
Bank of America.
Central bank of America.
Central Federal Reserve Bank.
Federal Reserve Bank. नेपालको भन।
राष्ट्रिय ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्क।
नेपाल राष्ट्र
नेपाल राष्ट्र ब्याङ्क।
एनआरबी होइन?
हो।
Yes sir.
Nepal राष्ट्रिय ब्याङ्क। इन्डियाको?
Reserve Bank of India.
RBI. यो बुझिहाल्छौ आरबिआई लेखेको?
Yes sir.
Yes sir.
Reserve Bank of India है। यो भयो नेपाल राष्ट्रिय ब्याङ्क है। 30मा सोधेछ Mananka is related to, Mananka is related to
Mandev.
Mandev. Okay, right छ।
Mandev sir, Mandev, yes.
माननका के हो भन्दाखेरि माननका तिमीलाई फर्स्ट कोइन हो, फर्स्ट कोइन। जब यो क्यास सिस्टम थिएन नि, कोइन युज हुन्थ्यो।
कोइन इन्भेन्टेड मानदेवले गरेको।
हाम्रो फर्स्ट कोइन माननका थियो अनि यो मानदेवको पालामा स्टार्ट भएको थियो है। ओके, नेक्स्टमा छ which mountain is known as killer mountain?
Manaslu.
Manaslu. Manaslu.
Right छ, राइट छ।
Manaslu Manaslu.
Manasuli हुन्छ, मनास्लु हुन्छ, मनास्लु। ल, यो किलर माउन्टेन भन्दाखेरि के बुझ्छौ तिमीहरू?
धेरै मान्छे मरेको।
मान्छे गएपछि मर्ने फर्ने।
यहाँ मनासुलीमा धेरै मान्छेको त्यो डेथ भएको थियो कि, त्यही भएर किलर माउन्टेन यसलाई नाम दियो।
हो।
Next, who is the last king of Nepal?
Birendra Shah.
Absolutely right.
Birendra Shah.
Birendra Shah. अनि अहिले जुन प्रोटेस्ट भइरहेछ त्यसमा कुन किङ उठेछ भन त?
अहिले चाहिँ प्रोटेस्ट
किङ
ज्ञानेन्द्र।
ज्ञानेन्द्र, Yes, sir.
ज्ञानेन्द्र होइन? यो पनि याद राख्नु फ्याक्टर हो।
माओवादी होइन?
ठिक छ ल। In which country did Balbhadra Kunwar die?
Balbhadra Nepal.
यो नेपाल हुँदैन।
होइन होला नेपाल त।
चाइना चाइना।
इन्डियामा होला कि अफगानिस्तानमा होला?
अफगानिस्तान, अफगानिस्तान।
त्यही त।
यो बलभद्र कुँवरले अफगानिस्तानमा पनि लडेका थिए है, त्यहीँतिर उहाँको डेथ भएको थियो बलभद्र कुँवरको। नेपालमा जन्मिनु भएको अनि अफगानिस्तानमा डेथ भएको। ल, यसमा छ which Malla king start festival of Kumari Jatra?
Pratap Malla.
Pratap Malla.
Jayaprakash Malla. Jayaprakash Malla.
Right हो, right हो।
Yes sir, my right.
Jayaprakash Malla हुन्छ।
गाई जात्रा छ प्रताप मल्लले इन्भेन्ट गरेको।
ओके ल।
नेक्स्टमा छ 35मा, when was GATT converted into WTO? यो एकाउन्ट म्यानेजमेन्टको क्वेसन हो।
1 January 1995.
2 June 2000.
1 January 1995.
Option भन्ने।
C number.
1 January 1995 कि 1958?
1995.
हो, राइट छ। ल, 1 जनवरी 1995तिर भएको थियो। ल, यो ग्याट भनेको डब्लुटिओ जुन वर्ल्ड ट्रेड अर्गनाइजेसन थियो नि, त्यो राम्ररी इस्टाब्लिस भएको थिएन र यो ग्याटलाई त्यसमा कन्भर्ट गरेको। यो बेसिकली ट्रेड इकोसिस्टमलाई नै मेन्टेन गर्छ, ट्रेडहरू जुन नेसनको बिचमा ट्रेडहरू हुन्छ त्यसलाई। ल, नेक्स्टमा भनेछ when was Nepal राष्ट्र यानि एनआरबी
1956.
1956.
1956.
1956 हुन्छ है।
Yes, sir.
Right. What does market mean?
An illegal
Illegal market.
Illegal market.
Illegal market.
हो, राइट छ तिमीहरू। ब्ल्याक मार्केट भन्छ, काला बजारी होइन?
Yes, sir.
An illegal market हो।
Where was the first World
Where was first World Cup football held in 19
Uruguay.
Argai, sir.
Uruguay. Uruguay.
Uruguay. Uruguay, yes, Uruguay.
ठिक छ।
के हुन्छ?
अर्गाई हुन्छ। ल, कहाँ गयो? ओके, नेक्स्ट छ। ल, अब अलि ऱ्यापिड फायर गरौँ है। ल, सबजना पार्टिसिपेट गर्नु ऱ्यापिड फायरमा। अब हामी के गर्छौँ कि डाइरेक्ट अब छिटो छिटो क्वेसनहरू हामी मेन्टेन गर्छौँ है। जुन क्वेसनहरू छ त्यसको फटाफट हामी
फेरि इको आयो सर।
जति पनि इको आयो।
हो।
Yes, sir.
अब हेर। इको आएको कि ठिक छ?
अब ठिक छ।
ल, ओके। अब ऱ्यापिड फायरमा के हुन्छ हाम्रो, अब तिमीहरूले भन्ने हो कुन कुन करेक्ट एन्सर, किनभने अब जति पनि स्टार्टिङ हुन्छ अब सब बेसिक बेसिक क्वेसनहरू हुन्छ। ल, ऱ्यापिड फायर स्टार्ट गरौँ। ल, 39 नम्बरदेखि। The airline Garuda belongs to?
Sri Lanka.
Sri Lanka.
Inter
Netherlands.
Interland.
Sri Lanka.
Sri Lanka.
Sri Lanka sir, Sri Lanka, Sri Lanka पहिला नै।
कोही नेदरल्यान्ड भनिरहेछ।
Sri Lanka.
Sri Lanka होइन, इन्डोनेसिया। गरुड भनेको गरुड यो एयरलाइन नै हो, जस्तै कि नेपालमा छ नि बुद्ध, बुद्ध छ, अझै कुन कुन छ भन्ने? बुद्ध एयरलाइन्स अझै
यति।
येटी छ। यो इन्सिडेन्ट याद राख्नु, त्यो येटीको एक्सिडेन्ट भएको थियो नि एयरलाइनको। त्यो कतिजना हो, पोखरामा भएको थियो।
हाँ सर, पोखरा टु।
राइट राइट, पोखरामा भएको थियो, कतिजनाको डेथ भएको थियो, त्यो सब तिमीहरूले डेटा कलेक्ट गर्नु अनि त्यो पनि हेर्नु।
23
ओके।
ल।
Which is the coldest place?
Sir.
Iceland.
Sir, hello.
Iceland.
Iceland.
Ireland. Ireland.
Bero gangs.
कसैले केही सोधिरहेको छ? एकैछिन अनम्युट गर्नु।
यस सर, मैले सोचिरहेको छु होइन, जस्तै कि अहिले, हेलो।
आइल्यान्ड।
भन साहिल, भन।
जस्तै कि होइन, अनि लास्ट टाइमहरू जस्तै कि युएसएमा आगो लागेको होइन, लाइक त्यस्तै त्यस्तै क्वेसन आउने होला नि त होइन जिकेमा भनेपछि अनि लाइक
त्यस्तो आउनु सक्छ, त्यो हाम्रो फिक्स हुँदैन। अब यहाँ नेपालको के छ कि अब करेन्ट अफेयरको नि एउटा बुकबाटै दिइहाल्छ क्वेसनहरू। अब क्वेसन बनाउन मन छैन कि के हो, त्यो करेन्ट अफेयर्सको बुकबाटै दिन्छ, त्यो म कभर गर्छु। तिमीले भन्यौ नि आगो लागेको थियो, कहाँतिर थियो त्यो? क्यालिफोर्निया थियो?
क्यालिफोर्नियातिर।
हो, त्यस्तो त्यस्तो क्वेसनहरू तिम्रो जेनरल नलेजको त्यो पनि याद गर्नु, तर जेनरली यहीबाट दिन्छ, एउटा बुक हुन्छ हाम्रो करेन्ट अफेयरको, त्यसको भित्रबाट।
फेरि इको भयो।
सर, धेरै इको भयो।
धेरै इको भयो।
ओके, त्यो पनि हेर्नु करेन्ट अफेयर जुन अहिले जुन इन्डिया पाकिस्तान त्यस्तो वारहरू भइरहेछ नि, त्यो सब पनि अलि माइन्डमा इम्पोर्टेन्टहरू पनि अलिअलि थाहा पाउँछ है।
यस सर, मैले पनि त्यही भन्न लाग्थेँ।
सर, यति मतलब प्रायोरिटी करेन्ट अफेयरलाई दिन्छ कि हिस्टोरी पास्ट यताउता आइक्यूहरू जस्तो?
हेर, एउटा म भनिदिइरहेको छु, स्पोर्ट्सलाई दिन्छ है बढी जस्तो कलेजहरूले इन्ट्रेन्समा स्पोर्ट्सलाई दिन्छ अनि करेन्ट अफेयरलाई दिन्छ।
हस्। ए ठिक छ।
Current affair. बाँकीको जुन क्वेसनहरू छ नि त्यो अहिलेको करेन्ट सिचुएसनमा आधारित हुन्छ, जस्तै कि अब बढीभन्दा बढी यहाँबाट दुईटा आउन सक्छ होइन, नेपालको 2 देखि 3 मार्कको आउन सक्छ, नेपालको सिचुएसनको बारेमा सोधिदिन्छ अथवा इन्टरनेसनल सिचुएसनको बारेमा।
नेपाल हुन्छ।
ल okay, which is the coldest place on earth?
London.
C number.
London.
C number.
A
D हुन्छ, डी।
Verkhoyansk.
Verkhoyansk.
Sir, किनभने अप्सनै यस्तो छ कि कहिले।
यो कुन कन्ट्रीमा छ?
रसियामा होला।
रसियामा।
राइट। तिमीहरूले युट्युबमा त्यो भिडियोजहरू पपुलर थियो होइन, coldest place on the earth भन्दा भनेर, कसैले हेरेछ?
Yes sir.
सर Sir यसमा भन्दैछ 1 -1 डिग्री नै यहाँको मतलब नर्मल टेम्परेचर हुन्छ, बढीमा गर्मी भयो भने 2 डिग्री 1 डिग्री यस्तो खालको हो।
Yes sir.
भर्कोयान्समा कहाँ 1 डिग्री -1मा आउँछ, यहाँ त -60 पुग्छ, -60 डिग्री सेल्सियस पुग्छ यहाँ।
-20 कति हुन्छ?
हो, मान्छेहरू बस्छ त्यहाँ सर।
-60 र लास्ट रिकर्डेड छ माइनस कति भन्दाखेरि -70सम्म पुगेछ।
बाप, मान्छे त्यहाँ बस्दै बस्दै गर्दछन्।
इको बढी आइरहेछ।
अहिले आएको छैन।
अँ सर।
अहिले छैन।
प्लिज तिमीहरू रिमाइन्ड गर्नु है, त्यो इको आएपछि यहाँ के म हेर्छु किन भइरहेछ। ल ओके, म अलि स्लो भन्छु किनभने इको फेरि बढी आउँछ भने तिमीहरूलाई पनि बुझ्न गाह्रो हुन्छ होइन।
हस् सर। अँ।
यो नोटहरू त म पठाइदिन्छु यसको। 41 नम्बर, 41मा हेर।
Cuba.
Cuba.
Cuba. Cuba.
Cuba.
Cuba.
Yes sir, Cuba. Yes.
Cuba right हो। ल 41को क्युबा हुन्छ। Which country sugar bowl of the world? Generally sugar bowl of the world भन्दाखेरि यहाँ बढी त्यो सुगरको उत्पादन हुन्छ है। जस्तै कि एउटा आउँछ तिमीलाई which country is known as त्यो फुड बास्केट, फुड बास्केट आउन सक्छ। त्यस्तो त्यस्तो हेर्नु तिमीहरू। ल नेक्स्टमा हेर त।
None of the above.
New Amsterdam. C number.
New Amsterdam.
Yes sir.
Right sir. यहाँ भनेको छ which is the earlier name of New York City? हामीलाई थाहा छ पहिला पनि सुनेकै कुरा न्यू एम्स्टरड्याम भनेर न्युयोर्क सिटीलाई चिनिन्थ्यो होइन।
हो।
ल where did the first industrial revolution take place?
America.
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 England.
Maybe
England.
England हुन्छ, America हुँदैन।
England.
First industrial revolution यानि इन्डस्ट्रीहरू बढी कुन कन्ट्रीमा फर्स्टमा त्यो होइन, त्यो वर्ल्ड वारकै टाइम थियो यो, जहाँ कि बढी इन्डस्ट्रीहरू तिमीलाई इस्टाब्लिस भएको थियो, इङ्ल्यान्डमै थियो।
ठिकै छ।
How many constellations are there?
Constellation भनेपछि सर
62.
Constellation भनेको
88.
त्यो तारा टुटेपछि त्यो खस्छ नै, अथवा
88.
62.
कन्स्टिलेसन भनेको त्यो त कमेट भयो होइन। कन्स्टिलेसन भनेको त्यही सोलर सिस्टमकै पार्ट हो, स्टारहरूको मिक्स हुन्छ। यो हुन्छ तिमीलाई
88.
62.
88 हुन्छ, राइट छ, जसले भन्यो राइट।
कसले भनेको थिएन 88?
मैले भनेको थिएँ।
ए आस्थाले भनेको।
सर अहिले पनि इको आउँदैछ जस्तो छ।
ल हेर अब who was famous as, सबजना Answer दिने बेला सबजना अनम्युट
Easy. Amar Singh Thapa.
Amar Singh Thapa.
गर्ने होइन, बाँकी टाइम सबजना म्युट गरेर राख्नु।
Amar Singh Thapa.
ल Amar Singh Thapa, okay
Amar Singh Thapa.
Amar Singh Thapa.
Okay right छ। Peso is related to which country?
Oman or
Oman.
Oman.
Oman हुँदैन, चिल हुन्छ।
चिल हुन्छ मेरो।
चिले हुन्छ, चिले।
र यहाँ आइसक्यो। What do we call the study of birds?
Ornithology.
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 त्यो अघिकै क्वेसन हो।
हो।
Okay. Who wrote the book A Brief History of Time?
Stephen Hawking.
Stephen Hawking.
पढ्छु।
ल, राइट, मैले
Stephen Hawking.
Stephen Hawking.
उहाँले एउटा अझै बुक लेख्नु भएको थियो, युनिभर्स इन अ नटसेल भनेर।
Yes sir.
Universe in a nutshell, त्यो पनि स्टेफन हकिङकै त्यो बुक हो है। How many strings does a violin have?
Four.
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 चारवटा मात्रै स्ट्रिङ हुन्छ है भायोलिन।
Yes, sir.
हेरेछौ भने यहाँ यस्तो सर्कल पाउँछ, यहाँतिर यस्तो भएको हुन्छ है। त्यो हेर्नु।
फेरि इको आयो।
म्युजिकल इन्स्ट्रुमेन्ट यो इको किन बढी भइरहेछ? ल, अब हाम्रो 50वटा अझै क्वेसन छ, छिटो छिटो भ्याउँ हामी। 50मा छ हाम्रो, तिमीहरूको प्रिभियस जुन टेस्ट भएको थियो नि, त्यसमा यही क्वेसन, यहीबाट क्वेसनहरू आएको थियो है।
Yes, sir.
म्यानेजमेन्टको म भनिरहेको छु, म्यानेजमेन्टको।
Michael Jackson, a member when he was
तर म्यानेजमेन्टको 50वटा क्वेसन यहीबाट आएको थियो। Okay. What pop group was Michael Jackson a member of when he was young?
50 Cent.
The Jackson.
The Jackson 5
Michael
pop group थियो त्यो बेलाको, त्यसमा माइकल ज्याक्सन एउटा मेम्बर हुनुहुन्थ्यो।
Man is tool of making.
Man is a tool of making animal is the
Darwin.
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 Darwin हुँदैन।
हुँदैन।
Benjamin Franklin.
Benjamin Franklin.
Madan Bhandari.
तिमीहरूको नेक्स्ट क्लास कब छ?
छैन नेक्स्ट क्लास सायद।
म्यानेजमेन्टको अब।
म्यानेजमेन्टको ल, कब छ नेक्स्ट क्लास?
यसपछि 8।
ओके, हामी 60 नम्बरसम्म भ्याउँछौँ अहिले, त्यसपछि म्यानेजमेन्टको क्लास लिने हामी।
हुन्छ हुन्छ।
म्यानेजमेन्टको क्लास यो 51 को हुन्छ तिम्रो बेन्जामिन फ्र्याङ्कलिन हुन्छ है।
धेरै इको भयो।
Where does the headquarter of World Bank reside?
Washington
Rome or Washington DC.
Chemical name for laughing gas?
Nitrous oxide.
Nitrous oxide.
Nitrous oxide.
ल सिद्धि, राइट छ तिम्रो। N2O हुन्छ होइन? Nitrous oxide.
N2O.
Yes, sir.
N2O.
हो, N2O ल। What is the national flower of Britain?
Sunflower.
Sunflower.
Rose हुन्छ।
Rose.
ल, okay. Who won the World Cup in 2006?
Brazil.
Italy.
Italy.
Italy छ।
Italy.
Yes, sir.
Okay, Italy is the correct.
Italy.
To which country is Sensex related?
Japan.
USA.
Sri Lanka or USA? India.
Not Japan. India. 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 Which General Secretary of the UN was awarded as Nobel Prize?
Sir, यो लास्ट।
Trafalgar हाल्दिनलाई ए को
साबा आल्बर्ट। हाँ?
तिमीहरूले अर्को एन्सर हेऱ्यो?
यस सर, त्यो रेडले अन्डरलाइन गरेको सायदलाई त्यही भन्थ्यो नि त।
No, sir. We first.
First हुन्छ। ओके।
Yes.
We are not sure.
Verify गर्छु।
C नम्बरमा भने।
भेरिफाई गर्छु।
सार्क।
When did SAARC establish?
December 8,
December
तल December 10, 1985.
December 8, 1986.
85.
Oh, right, sir, right, sir.
85.
Which of the following is an example of input device?
Scanner.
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 पनि एको आइरहेछ।
ल, अब एउटा लास्ट क्वेसन हामी त्यो भ्याउँछौँ अनि त्यसपछि म्यानेजमेन्ट क्लास।
यो लियो स्नो लियोपार्ड अमृता शेर्पा हो।
Who is the first person to Radio?
Mewa Devi.
Prasad Rimal.
मेलुवा देवी।
हरिप्रसाद घिमिरे हुन्छ है। ल, बाँकीको म एसाइनमेन्ट दिइहाल्छु तिमीहरूलाई। 61देखि जुन 100वटा क्वेसन छ है, त्यो तिमीहरू आफैले ट्राई गर्नु अनि एन्सर खोज्नु, अथवा म एन्सर पठाइदिन्छु ल।
Okay sir.
तिमीहरूलाई गाह्रो फेरि हुँदैन, तिमीहरू छिटो छिटो एकचोटि रिभाइज गरिहाल्नु सर। यहाँ एन्सर कि तल छ हुन्छ, तर तिमीहरू पहिला आफैले ट्राई गर्नु, जुन जुन आउँछ त्यो गर्नु, अनि त्यसपछि एन्सर कीबाट भेरिफाई गरिहाल्नुहुन्छ।
सर, यसको पिडिएफ पठाइदिनु।
म पिडिएफ पठाइदिन्छु ग्रुपमा।
हुन्छ।
Okay, thank you everyone for joining.
Sir.
Thank you for your time.